हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। हजुरहरूलाई स्वागत छ है। आज चाहिँ म बाबुको स्कुलमा जान लागेको, पसलबाट भिडियो स्टार्ट गर्दैछु। बाबुको स्कुलमा आज कार्यक्रम छ। बाबुहरूले के के प्रोजेक्टहरू बनाउनु भएको छ, त्यही भएर हामी पेरेन्ट्सहरूलाई सबैलाई बोलाउनु भएको छ। अब जान लागेको साथीहरू, हजुरहरूले हेर्दै गर्नु होला। म हजुरहरूलाई चाहिँ स्कुलमै गएर देखाउँछु। ओके छ। हामीहरू चाहिँ स्कुलमा आएको। यहाँ नानी बाबुले चाहिँ यस्तो बनाएको छ।
के बनाएर चाहिँ सोधेर बुझ्नु पर्यो।
यो चाहिँ के रहेछ?
यसको मिनिङ के हो भन्नु पर्यो।
सेन्टेन्सेसहरू जस्तो कि नेपालीमा हुन्छ नि, पोजिटिभ वाक्यहरू हुन्छ नि, पोजिटिभ नेगेटिभ हो, त्यस्तै यसमा पनि यो भनेको चाहिँ पोजिटिभ भयो, यो भनेको चाहिँ सेन्टेन्सेस, यो चाहिँ पोजिटिभ भयो होइन। अनि यो चाहिँ अब जस्तो सोधिन्छ नि तिम्रो नाम के हो, यसलाई चाहिँ इन्टरोगेटिभ सेन्टेन्स भन्छ। अनि जुन चाहिँ इम्पेरेटिभ सेन्टेन्स हुन्छ त्यो भनेको चाहिँ हल्का अर्डर दिएको टाइपको भयो। अनि एक्सक्लामेटरी सेन्टेन्स भनेको चाहिँ जस्तो कि हो र यस्तोहरू हुन्छ नि, यिनीहरू चाहिँ एक्सक्लामेटरी सेन्टेन्स।
धन्यवाद। यो कहाँको मन्दिर हो?
मन्दिर हो।
कुन मन्दिर हो?
तिमीले चाहिँ कुकुर बनाएको हो? राम्रो छ।
एकदम राम्रो।
बनाउने चाहिँ खै त यसको?
यो जातो जातो जातो। यो पनि जातो हो।
के भन्दो रहेछ भाइ?
ढिकी चाहिँ बनाएन?
ढिकी पनि बनाएको थियो जस्तो लागेको थियो।
अँ।
खास गरी यिनीहरू चाहिँ त्यो स्टोनको बनेको हुन्छ, तर हामीले चाहिँ यो कार्डबोर्ड युज गरेर बनाएको है।
एकदम राम्रो, एकदम राम्रो छ। चक्कु पनि राम्रो रहेछ।
मादल, यो सारङ्गी, चक्कु, डमरू, मादल।
डमरू,
यो हजुरको हो? कसले बनाएको यो?
कसले बनाएको?
कसले बनाएको?
थाहै छैन।
पानीले भिजाएको यो के होला?
गिलासहरू, गिलास। शिव पनि बनाएर छ नि।
कस्तो राम्रो है।
एकदम राम्रो, एकदम राम्रो। यो तिनवटा के हो रहेछ? बौद्ध स्वयम्भू।
कतिजना हुनुहुन्न होइन, सबैजना
यहाँको मान्छे छैन।
अनि यो
कति राम्रो बनाएको नै हाम्रो बाबुहरूको स्कुलको। कति मेहनत हुन्छ नि यस्तोमा त।
कृष्ण मन्दिर। अनि यो चाहिँ?
कृष्ण मन्दिर ललितपुर।
यो चाहिँ?
कति राम्रो ड्रेस। तिलहरी।
कुन मन्दिर हो?
कसले बनाएको हो नि यो ड्रेस?
के हो यो? सानो नानी।
तपाईँ केही स्टुडेन्टहरू एब्सेन्ट छ त, उहाँहरूलाई के के छ बुझाइदिनु।
बनाउनेहरू कोही यता साइन्समा छन्, अर्कै छन्, कोही यता छन्, अनि त्यही भएर अनि
विशेष गरी दुईवटा अनि माटो प्रयोग गरेको छ, तर मैले चाहिँ यसमा कार्डबोर्ड, कलर पेपर अनि पेन्सिल कलर युज गरेको छु। किनकि यो
जानकी मन्दिर हो, कसले बनाएको? तिमीले भनेको छैन?
यो पानी हाले त।
म तपाईँलाई सिकाउँछु लिने बेलामा जब त्यहाँबाट त्यो इरप्सन हुन्छ नि, नजिक लगेर क्यामेरा मलाई क्लोजअप दिनु ल, म
चाहिन्छ होला।
मेरै हो।
It will come outside like a magma. We call it magma. नमस्कार, मेरो नाम सुनिता सुनवार। आज चाहिँ हामीले producing electricity from water producing electricity from salt and water बनाएको छौँ। यो चाहिँ यसरी काम गर्छ।
भैया।
यहाँको एलइडी लाइट्सहरू बल्छ र यो ब्याट्रीले इलेक्ट्रिसिटी प्रड्युस गर्छ। नमस्ते, म चाहिँ कक्षा 7को छात्रा र आज मैले चाहिँ अब परियोजना कार्यमा रेन अलार्म बनाएको छु। र यो रेन अलार्म भनेको चाहिँ जब पानी पर्छ त्यतिखेर यसमा सेन्सरको लागि मैले ब्लेड युज गरेको छु र यसमा चाहिँ पानी परेर अलार्म बज्छ। इनो हालिसक्यो अब।
पानी धेरै
बन्छ। यहाँ स्विचमा लगाएको छु र यसको लागि चाहिँ मैले कार्डबोर्ड, ब्याट्री र अलार्म र तार र सेन्सरको लागि ब्लेड युज गरेको छु। र यो चाहिँ खासमा जब हामी बिजी भएको बेला यसले हामीलाई सचेत गराउँछ कि पानी परेको छ। जस्तो बाहिर हाम्रो लुगा सुकेको छ भने अलार्म बजेर सचेत गराएर हामी त्यो लिन जान मिल्छ।
नमस्कार, म
यो चाहिँ के गर्ने
सेन्सर बज्छ, त्यसले गर्दाखेरि हामीले थाहा पाउँछौँ कि आगो लागेको छ।
नमस्कार, म चाहिँ कक्षा 7को छात्रा र मैले आज चाहिँ परियोजना कार्यमा रेन अलार्म बनाएको छु। र रेन अलार्म भनेको चाहिँ जब पानी पर्छ त्यतिखेर यो सेन्सरमा पानी जान्छ अनि त्यसपछि अलार्म बज्छ यसरी गर्दा। अनि मैले चाहिँ यसमा अलार्म, बजर, ब्याट्री, वायर अनि सेन्सरको सट्टामा मैले यो ब्लेड युज गरेको छु। र यो चाहिँ खासमा हाम्रो जब हामी बिजी हुन्छौँ केही काम कार्यमा त्यतिखेर अलार्म
नमस्कार, म सात्विक भेटे।
नमस्कार, म निमेश विजय।
आज हामीले यो फायर अलार्म प्रोजेक्ट बनाएका छौँ।
हामीले यो बनाउनलाई कार्डबोर्ड, वुड, वायर, बजर र स्विच लिएको छौँ।
यो धेरै ठाउँमा प्रयोग हुन्छ, जस्तै हस्पिटल, मल र घरहरूमा। यसले गर्दाखेरि धेरैजना मानिसहरूको ज्यान बचेको छ, किनभने जब हामीले यो सेन्सरको अगाडि आगो बाल्छौँ, यो बजेर हामीले आगो लागेको थाहा पाउँछौँ। नमस्कार, म साथी। आज हामीले यो फायर अलार्म प्रोजेक्ट बनाएका छौँ।
हामीले यो बनाउनलाई युज गरेको वुड, कार्डबोर्ड, वायर, सेन्सर र स्विच हो।
यो धेरै ठाउँमा प्रयोग हुन्छ, जस्तै मल, हस्पिटल, घरहरूमा आदि। यसले गर्दाखेरि धेरै मानिसहरूको ज्यान बचेका छन्, किनभने जब हामीले सेन्सरको अगाडि आगो बाल्छौँ, यो बज्छ अनि यो बजेपछि हामीले आगो बलेको थाहा पाउँछौँ।
ताराहरूबाट मिलेर बन्छ। अनि
तारा भन्छ। यसलाई चाहिँ नि यसको विभिन्न नामहरू छ, जस्तै बिग डिपर, ग्रेट बियर अनि सप्तऋषि। यो चाहिँ नि सातवटा, यसलाई चाहिँ नि सातवटा ऋषिहरूले पनि बनेको भन्ने मान्यता छ। धन्यवाद।
अर्थक्वेक अलार्म। अब हजुरको घरमा भूकम्प आयो अरे, अब जस्ट अब यो चाहिँ हजुरको प्रोटोटाइप हो घरको। अब हामीसँग यहाँ बजर चाहिँ अभाइलेबल छैन, यो चाहिँ जस्ट लाइटको सोर्स हो। अब हजुरको ठ्याक्कै यो मसिन अन भएपछि जब यो प्लेट यो उसँग कनेक्ट हुन्छ, उसले चाहिँ सिग्नल दिनुपर्छ तर यहाँ लाइट बल्छ।
नमस्कार सबैजनालाई, म समीर मगर्ती। आज हजुरहरूलाई रोटेपिङको बारेमा केही भन्न गइरहेको छु।
लाइट बलेपछि they will be aware about.
यो रोटेपिङको एउटा मोडल हो। यो हामीले खास गरी मेलाहरूमा देख्न सक्छौँ, तर पहिले पहिले गाउँघरतिर दसैँ तिहारको बेलामा काठले बनाएर खेलिन्थ्यो। तर अहिले भने यो इलेक्ट्रोनिकहरूमा मात्रै पाइन्छ, काठले बनाएको
छौँ अहिले घुमिरहेका होलान्,
नमस्ते, यो चाहिँ केबल कार हो। धेरै जसो यो पहाडहरूमा प्रयोग गरिन्छ।
बत्ती पनि बलिरहेको छ हो।
मान्छे ओहोरदोहोर गर्नलाई प्रयोग गरिन्छ।
अनि त्यही मोटिभ गरेर बनाएको।
मान्छे यहाँ घुम्न पनि आउँछ।
नमस्ते, यो चाहिँ नि उर्सा मेजोरा हो। यो एउटा कन्स्टिलेसन हो। यसको चाहिँ नि विभिन्न नाम छ होइन, जस्तै ग्रेट बियर, बिग डिपर, अनि यसलाई नेपालीमा चाहिँ सप्तऋषि पनि भनिन्छ। यो चाहिँ नि सातवटा विभिन्न ताराहरू मिलेर।
तिम्रो आइसक्यो त सुनेर न, कहाँ सबैलाई गर्नुपर्छ क्या। मेरो आउनु मेरो डर हुन्छ।
निस्क्यो निस्क्यो है, खतरा आउँदो रहेछ त।
नमस्ते आन्टी, यो चाहिँ हाम्रो सोलर सिस्टम हो। यहाँनिर चाहिँ हामीले माथिबाट मोटर लगाएर अनि विभिन्न तरिकाको प्लानेटहरू चाहिँ झुन्डाएका छौँ। अहिले घुमि नै रहेका होलान् अनि त्यहाँनिर लाइट पनि बलिरहेको होलान्। त्यो लाइटहरू चाहिँ यहाँको स्टार भनिन्छ। अन्त यो सोलर सिस्टमहरू चाहिँ सनको वरिपरि घुमिरहेका छन्। Thank you.
नमस्ते। हामी चाहिँ हो प्रोजेक्ट, बट दादाको अब अलिक
एटमोस्फेरिक प्रेसर युज गरेर बनाइएको।
हाम्रो डेभलप नभएको एरियाहरूमा चाहिँ सोलर प्यानल राखेर
खतरा है।
हामीले यहाँ चाहिँ ब्याट्री युज गरे। यहाँ हामीले यो जुन बत्ती बलियो।
अनि यो चाहिँ डाइजेस्टिभ सिस्टम हो। यहाँ चाहिँ अब हामीलाई कसरी खाना खाएर अनि कहाँबाट जान्छ भनेर थाहा हुन्छ।
म यही एक्सप्लेन गर्दै गरिदिन्छु नभए।
यो चाहिँ हाम्रो सोलर इनर्जी हो। यहाँ डेभलप नभएको एरियाहरूमा चाहिँ बत्ती कसरी पुगाउने भनेर चाहिँ सोलर प्यानल राखेर बत्ती पुगाउने। यहाँ हामीले ब्याट्री युज गरेर र यहाँ घरमा बत्ती बलाउने। यो चाहिँ हाम्रो सोलर इनर्जी हो। हामीले यहाँ सोलर प्यानल युज गरेर यहाँ घरमा बत्ती बलाउन गरे, तर हामीले यहाँ ब्याट्री युज गरेर यो चाहिँ रकेट।
यसरी काम गर्छ होइन त।
अनि पछि यो चाहिँ
यो चाहिँ किडनी हो। अब यहाँबाट एक्सक्रेटा बाहिर निस्किन्छ यहाँ एनसको थ्रुबाट।
नमस्ते।
नमस्ते।
यो चाहिँ डाइजेस्टिभ सिस्टम हो। हामीले चाहिँ यहाँ मुखबाट खाना खाएर कहाँबाट जान्छ भनेर देखाएको छ। यो चाहिँ मुखबाट खाना खाएर अनि यहाँबाट यसरी गरेर घुमेर जान्छ एनएसबाट।
एकदम राम्रो।
नमस्ते, म आज म मेरो यो विन्डमिल हो। विन्डमिल हावाबाट
अनि पछि यो चाहिँ खासमा
हावाबाट
हामीले चाहिँ यो नमस्ते म्याम, यो चाहिँ डाइजेस्टिभ सिस्टम हो।
प्रयोग गरेर।
यो चाहिँ
यो पहिला धेरै ठाउँमा प्रयोग अहिले कुन कुन ठाउँमा प्रयोग
खाएर कता जान्छ जस्तै यो चाहिँ खाना भयो, अनि यो चाहिँ हामीले खाएर अनि
ल यता। एक्सप्लेन के हो यो?
आज मैले लाइफ बोट परियोजना चाहन्छु। मैले लाइफ बोट सिकेको थिएँ। लाइफ बोट एकदमै आपतकालीन समयमा प्रयोग हुने कुरा हो र यो टाइटानिक वानमा पनि प्रयोग भएको थियो। मैले यो बनाउनु चाहिँ थर्मोकोल, स्विच, ब्याट्री, मोटर र सानो फ्यानको प्रयोग गर्छु।
नमस्कार, मेरो नाम चाहिँ चर्चित पौडेल, म कक्षा 5 को छात्र। आज चाहिँ मैले लाइफ बोट बनाएको छु। यो चाहिँ एकदमै आपतकालीन समयमा प्रयोग हुने कुरा हो र यो चाहिँ टाइटानिक वारमा पनि प्रयोग भएको थियो। मैले यो बनाउनको लागि चाहिँ थर्माकोल, स्विच, ब्याट्री, मोटर र सानो फ्यान प्रयोग गरेको छु। धन्यवाद।
Good morning, this is part of plant. It is divided into two groups, root and shoot. Root grows under the soil and shoot grows above the soil. Shoot contains leaf, flower, branches, fruit, bud, etc. Thank you.
कुन चाहिँ यस्तो गरेको। नमस्ते, मेरो नाम प्रतिज्ञा मगर, म कक्षा 8मा पढ्छु। यसलाई चाहिँ लुनार इक्लिप्स भन्छ, चन्द्रग्रहण पनि भनिन्छ नेपालीमा। जब सनले अर्थमा छाया पार्छ, त्यति बेला जब त्यही अर्थ चाहिँ एउटा अपेक अब्जेक्ट बन्छ, जसले गर्दा मुनमा छाया पर्छ, त्यसैले चन्द्रग्रहण भन्छ। यतिकै छ तेरो कामै त्यही।
हातभरि कलर लाग्छ।
अह।
एउटा
यो जेरक्स मसिन होइन, यो पिक्चर छ, यसो राख्नुपर्छ अनि तल बत्ती बलिरहेन, जसले चाहिँ के अरे यो इमेज अलिकति यहाँ रिफ्लेक्ट गर्छ क्या। अनि यसरी राख्यो तर यहाँ घाम भएर देखाएको नभए त यो इमेज यहाँ आउँछ होइन।
नमस्ते, मेरो नाम चाहिँ प्रतिज्ञा मगर, म कक्षा 8मा पढ्छु।
अनि ड्रइङ गरेर हामीले यसरी पर्छ।
यसलाई चाहिँ लुनार इक्लिप्स भनिन्छ, चन्द्रग्रहण पनि भनिन्छ नेपालीमा। जब
कसरी देखियो त?
होइन,
धेरै घाम भयो क्या, नत्र यो आउँथ्यो क्या, धेरै घाम भयो।
यो देखि
यो अलिक घाम भएर
यो चाहिँ जेरक्स मसिन हो।
राम्रो छ, राम्रो छ एकदम। यो त चाहिँ धारो।
यसलाई चाहिँ वाटर फाउन्टेन भनिन्छ अनि यो चाहिँ धेरै जस्तो डेकोरेसनमा युज हुन्छ।
हुन्छ त, सुपर मार्केटतिर। भनेपछि नम्बर आउने त।
यो चाहिँ पानी घट्टा हो। अनि नमस्कार, यो चाहिँ पानी घट्टा हो। अनि म चाहिँ कक्षा 4को छात्र। आज म यो चाहिँ अनि हामीले बाबु बाजेको पालादेखिको यो पानी घट्टा चामलहरू पिस्न प्रयोग गरिन्छ। अनि यसबाट हामीले बिजुली पनि निकाल्न सक्छौँ। यो चलाउनका लागि हामीले यहाँ पानी हालेपछि यहाँबाट यो पानी खस्यो भने यो घुम्छ। धन्यवाद।
नमस्कार, मेरो नाम खड्का, म कक्षा 4को विद्यार्थी। यो चाहिँ वाटर फिल्टर हो। यसले चाहिँ नराम्रो पानीलाई राम्रो पानी
सफा फिल्टर।
धेरै पानी हाल्दैछु मैले।
यो चाहिँ नमस्कार, यो चाहिँ पानी घट्टा हो। मेरो नाम सादिक मिया। आज म हजुरहरूलाई यो पानी घट्टाको बारेमा भन्न गइरहेको छु। यो बाबु बाजेको पालादेखिको यो पानी घट्टा यो चामलहरू पिस्नका लागि प्रयोग गरिन्छ। यसले बिजुली पनि निकाल्छ। यो प्रयोग गर्नका लागि हामीले यहाँबाट पानी भरेपछि यहाँबाट पानी झिकिन्छ। अनि यहाँबाट यो यसरी यो घुम्छ, पानी झऱ्यो भने यो यसरी घुम्छ। धन्यवाद।
What is your Good morning, my name is Prakash Khadka. I am from class 4 and it's a water filter that filters the dirty water can यो यसमा चक्लेट हाल्छ, यसको नाम चक्लेट
यो ढुङ्गा रहेछ, ढुङ्गा। यसमा बस्न मिल्दैन मान्छे।
बसेर जानुहुन्थ्यो नि। एउटा सानो बनाउनु पऱ्यो कि बसेको अनि। अँ भने सर्दैन। त्यति आएकै छैन है प्यारेन्ट्सहरू।
इलेक्ट्रिसिटी होइन, बिजुली एउटा ठाउँमा ल्याएर अनि अर्को ठाउँमा पठाउँछ क्या। वायरलेस टेक्नोलोजी प्रयोग गरेको छ।
राम्रो राम्रो।
पेरिस्कोप देऊ न, हेर्नुहुन्छ, हेर्नु है। तपाईँले यहाँबाट हेर्नुभयो भने यहाँबाट देखिन्छ क्या, माथि उठाउनु यहाँबाट देख्नुभयो भने त्यहाँबाट देखिन्छ, यहाँ देखिन्छ।
र
उसले बनाउन यहाँनिर सिसालाई यसरी तेर्सो पारेर 45 एङ्गलमा राखेको छ, जसले गर्दा यहाँबाट देखेको, यहाँबाट आएको चिज यहाँ गइरहेछ, यहाँनिर नि सिसा राखेको कारण यहाँबाट देखिरहेछ क्या हामीलाई। त्यति हो।
जगुड्ने रहेछ।
नमस्ते, नमस्ते। यहाँ एसी बनाएको। अनि यो चाहिँ टेस्ला कोइल है। यसले के गर्छ भन्दाखेरि लाइट हामीले नजिक लग्यो भने यो एकैछिन है, ब्याट्री कम भएछ, बल्यो होइन। यसले के गर्छ भन्दाखेरि ब्याट्रीबाट लिएर त्यो सबै एनर्जी लिएर बाहिर फाल्छ, जसले गर्दा यो बल्न थाल्छ है। अनि यो बनाउनको लागि मैले प्रयोग गरेको भनेको यो कार्डबोर्ड हो, यो एउटा ब्याट्री हो, यो वायरहरू, अनि यहाँ कपर वायर छ है, तामाको वायर छ है। यसलाई ट्रान्जिस्टर, यसलाई रजिस्टर भनिन्छ र यसलाई ट्रान्जिस्टर भनिन्छ। स्विच, प्राइमेरी कोइल, यो सेकेन्डरी कोइल हो, अनि यो प्राइमेरी कोइल है। यसले गर्दा
यो के हो नि? यो के हो?
राम्ररी बनायो एउटा
ग्लोबल वार्मिङको नमुना हो होइन। यसलाई चाहिँ नेपालीमा वायु प्रदूषण भन्छ होइन। यो चाहिँ हामीले रोक्नुपर्छ।
यो सल्लाहको रुख हो क्या? के धुपी जस्तो छ त रुख हो मारे। यता पनि के रहेछ? ओहो, माथिबाट धारो।
यसमा आइस हालेर अनि चलायो भने
यसमा चाहिँ हामीले पेपर कप, कार्डबोर्ड र टेप अनि पाइपहरू युज गरेका छौँ। यसमा चाहिँ हामीले big rock, small rock, soil अनि कटन युज गरेका छौँ। बिग रकले ठुल्ठुलो फोहोरहरूलाई यहाँ अट्काउँछ, स्मल रकले पनि त्यही गर्छ, सोइलले चाहिँ त्यो स्मल पार्टिकलहरूलाई यहाँ अट्काउँछ।
ए लास्टमा सफा पानी निकाल्ने रहेछ।
यहाँबाट चाहिँ
यो माटोहरूले फोहोरहरूलाई यहाँ अड्काउँछ र यसले राम्रो पानी यो अड्केको फोहोरलाई चाहिँ हामीले एसिडी भन्छ र यो फिल्टर भएकोलाई चाहिँ हामी फिल्टर भन्छ।
राम्रो छ।
यहाँ ब्याट्री प्रयोग पनि गरेको छैन, न वायर प्रयोग गरेको।
पानी सक्नु ढुङ्गाहरू त यहाँ छ त।
यो के हो यो?
तर हामीले खान चाहिँ मिल्दैन किनभने
यसको पाला आयो। यसको यो के हो नि? यो लिफ्ट चल्छ?
खाने लायक चाहिँ छैन।
लिफ्ट।
यहाँसम्म हाम्रो
लिफ्ट
ए यो के हो नि? यो के हो? जोडले बोल्नु पऱ्यो क्या?
मेरो परियोजना कार्यको बारेमा भन्न गइरहेको छु। मेरो परियोजना कार्य टेबल ल्याम्प हो। यसले हामीलाई होमवर्क रातितिर गर्न सहयोग गर्छ। मैले टेबल ल्याम्प बनाउन बल्ब, वायर, ब्याट्री अरू सामानहरू गरेको छु। धन्यवाद।
धन्यवाद। यो आफै बनाएको हो? एकदम राम्रो छ मेरो छोरा। यो चाहिँ के हो नि?
यो फिल्टर।
यहाँ फोहोर पानी राखेपछि सफा पानी तलबाट निस्किन्छ।
ए, माथि फोहोर पानी तल।
थाक्नुभयो होला, अब गाह्रो छ।
हो भने।
बृहस्पति, शनि, अरुण, वरुण। यसमा सबैभन्दा सानो ग्रहको नाम हो बुध र सबभन्दा ठुलो ग्रहको नाम हो बृहस्पति। धन्यवाद।
यो चाहिँ ग्रिन हाउस हो। सिजन जस्तै सुन्तला फल्ने सिजनमा, सुन्तला नफल्ने सिजनमा चाहिँ सुन्तला फलाउन ग्रिन हाउसभित्र उब्जाइन्छ कि ग्रिन हाउस।
ए हजुर छोरा, ए भन ल, मैले सुन्नु पऱ्यो नि मम्मीले। ल सुरुदेखि भन ल, मम्मीलाई त हेप्यो यार। मलाई पनि भन, मलाई भन ल।
लाइफ साइकल अफ बटरफ्लाई। पहिला एकबाट यो किरा आयो, त्यहाँबाट
ल राम्रो छ, धन्यवाद है छोरा।
बटरफ्लाई के के बनाएको?
अब भन, सबैलाई भन्नुपर्छ नि। नमस्ते गर्ने पहिला, खोइ त।
के के उम्रिया छ?
अनि जब पानी पर्छ यो भाँडोमा ट्याङ्की हुन्छ नि त होइन, अनि भाँडोमा कनेक्ट भएर फिल्टर भएर स्टोरेज भएर निक्लिन्छ। अनि यो पानी चाहिँ हामीले के अरे खेतमा खेतीपाती गर्नको लागि, नुहाउन अनि भाँडा माझ्न, लुगा धुन आदिको लागि प्रयोग गरिन्छ। अनि त्यसपछि गाउँघरमा पानीको सुविधा धेरै नभएकोले टाढा टाढा गएर पानी लिनुपर्छ खोला नदीहरूबाट। अनि त्यसपछि त्यसको लागि समय पनि बचत हुन्छ र यिनीहरूले पानीको मूल्य पनि।
यहाँ मान्छेले पिच्केर बसेको छ।
भन भन।
यो चाहिँ
खै के हो भनेको, खै त भन न त, यो के हो ल भन, के बनाएको भन त, भन है, भन न त नि, के बनाएको, कसले बनाएको हो त?
त्यही यति धेरै बनाएको नि। बनाएको छ कसले बनायो? मम्मी बाबाले हो।
पेटमा
के हो के हो?
यो मेरो प्रोजेक्ट।
उहाँहरूले केही भन्नु भएन।
यहाँबाट पानी यहाँ पानी हुन्छ, यहाँ एब्जर्ब भएर यहाँ आउँछ। यो मेरो हो।
यो चाहिँ के हो नि यस्तो झुन्डे?
यहाँ मान्छे पिस्केर छ, पेटै छैन यसको।
यस्तै हो यो।
अन्य हुन्छ तर पिच्किसक्यो मान्छे।
यो चाहिँ के रहेछ?
भोक लागेर सबैले मरिसक्यो।
पिच्केको मान्छे एउटा पेट चल्छ।
यो तपाईँको त हामी हाम्रो होला।
यो चाहिँ के रहेछ बोतल?
अनि यहाँ एउटा मान्छेको
यो घुम्छ?
अभिवादन सबैलाई। हामीहरू चाहिँ कक्षा 7को विद्यार्थीहरू हो। हामीहरू चाहिँ यो खासमा हाइड्रो इलेक्ट्रिसिटीको मोटर बनाएका हौँ। यसमा हामीले विभिन्न खालका सामानहरू प्रयोग गरेका छौँ।
प्लास्टिकको चम्चा, बोतल, बोतलको क्याप र ब्लू कलरको बोर्ड युज गरेको छ हामीले यसमा।
यो प्रोजेक्ट चाहिँ खासमा हाइड्रो इलेक्ट्रिसिटीको मोटर बनाएका हौँ हामीले। यो पानी आएर फोर्स तल घुम्छ र यसले बिजुली प्राप्त गर्छ।
सानो मोडल भएको कारणले यसले बिजुली प्राप्त गर्न सक्दैन, तर यसलाई हामीले ठुलो बनायो भने यसले पनि बिजुली प्राप्त गर्न सक्छ।
यति हो।
कहाँ हुनु टाइम छ नि।
त्यसपछि त्यो मरेपछि त्यो चुपिन्छ अनि त्यसले आफ्नो
यहाँ माछा।
अनि प्लान्ट्सहरूले त्यो आफ्नो त्यो मलको रूपमा लिन्छ, त्यसपछि त्यही कन्टिन्यू हुँदै गर्छ।
माछा।
मैले कुलर बनाएको छु। कुलरले हामीलाई हावा दिन्छ। मैले यो बनाएको एउटा मोटर अनि एउटा ब्याट्री, एउटा फ्यान अनि कनेक्टर युज गरेको छु। कुलर धेरै जस्तो पढाइमा युज हुन्छ।
जुत्ता कति राम्रो।
राम्रो है।
ब्यागहरू।
बनाए।
इन्डिङ हो ए।
अनि व्हिल छ।
घुमाएर तपाईँले पढ्न सक्नुहुन्छ। तपाईँको ट्यानको यहाँ फर्मुलाहरू लेखेको छ।
पानीले गर्दा चाहिँ हल्का यो मेटिएको छ यसैले।
हजुर, सबै फर्मुला लेखिएको थियो।
यो चाहिँ ट्रायङ्गुलर प्रिजम हो होइन। अब जस्तै हामीले यो काट्यो भने ठ्याक्कै यही नै सेप निस्किन्छ नि त, यसलाई चाहिँ क्रस सेक्सन भन्छ। अनि यसको ट्रायङ्गुलर प्रिजमको चाहिँ तिनवटा ल्याटरल सर्फेस हुन्छ, एउटा यो, एउटा यो अनि एउटा यो, दुईवटा क्रस सेक्सन एरिया हुन्छ यो।
यो भनेको चाहिँ लाइक एउटा जोमेट्रिकल सेप्सहरू हो। अनि यो स्क्वायर, यो कोन, यो सिलिन्डर, यो स्क्वायर, यिनीहरू पनि हाफमा काट्यो भने ठ्याक्कै त्यही सेपमा आउँछ। यो बाहेक चाहिँ त्यही सेपमा आउँछ अरू। अनि त्यसैले यिनीहरूको एउटा बनाएर मोडल जस्तो राख्नु खोजेको।
यो जोमेट्रिकल सेप्सको स्केलेटन हो होइन। यो जोमेट्रिकल सेप्स यो क्युब भयो, अनि यसको स्केलेटन यस्तो देखिन्छ होइन। अनि यहाँ क्युब छ, यसको स्केलेटन यस्तो हुन्छ। अनि स्क्वायर पिरामिड छ, ट्रायङ्गुलर पिरामिड छ।
Thank you.
त्यो
सबजना भागे होइन त्यहाँ।
किन डराउनु भएको केही हुँदैन।
बुझाउनु
हामी बुझेनौँ नि त, हामी बुझेर पढ्नु पऱ्यो नि। हामी फेरि हामी लाइसेन्स स्कुलमा आउनु परेन, त्यसै हुन्छ त। त्यही भएर छोराछोरीलाई पढ्न जाऊ, यो सिकाउनलाई भनेको हामी भन्नु पऱ्यो भन्नुभयो।
यो चाहिँ अब क्युब होइन, सबै साइडहरू इक्वल हुन्छ। यो चाहिँ सिलिन्डर सर्कल, यसको सर्कुलर बेस छ होइन। पाइर फर्मुला चाहिँ कोन भइहाल्यो। यो पनि यसको बेस पनि सर्कुलर हुन्छ होइन। अनि त्यसपछि यो भनेको तपाईँको रेक्ट्याङ्गल, यसको यो साइड अपोजिट साइडहरू चाहिँ यसको इक्वल हुन्छ होइन। यो चाहिँ तपाईँको 2D भइहाल्यो, पुरै मिलायो भने चाहिँ यता क्युबोइड हुन्छ होइन। त्यसपछि यो रोम्बस भइहाल्यो, यो रेक्ट्याङ्गुलर प्रिजम, यो यसको बेस चाहिँ रेक्ट्याङ्गल छ। त्यसरी त्यो धागो तपाईँको के भन्छ नि, यसको धागो यहाँसम्म पुग्नुपर्ने हो। यहाँसम्म पुग्यो भने चाहिँ यसको ठ्याक्कै डायमिटर चाहिँ काटेको नि तपाईँको, यो फेरि यस्तो यस्ता गऱ्यो भने ठ्याक्कै यसको र यसको एरिया चाहिँ ठ्याक्कै हुन्छ त्यो बराबर।
And this is cuboid. And this is pyramid, this is square, this is cylinder, this is star, and this is conical based.
Sorry, कतिचोटि बिर्साइदिएँ।
यो चाहिँ बायोलोजी गेम हो।
यो खेल्नलाई चाहिँ 5 रुपिस लाग्छ। हो, खेलाउने हो। 5 रुपिस लाग्छ यो खेल्नलाई चाहिँ। फर्स्टमा चाहिँ हजुरले एउटा यो लिएर एउटा नम्बर चुज गर्नुपर्ने हुन्छ र हजुरले सपोज मैले लियो भने यहाँ राखिदिनुहोस्। अनि हामीले चाहिँ मोटरबाट यसलाई हालेर यहाँनिर अब हामी छोडिदिन्छौँ। त्यसपछि यो कुन नम्बरमा वानमा पऱ्यो भने हजुरले जित्नुभयो, जित्नु भएन अर्को पऱ्यो भने हजुर। होइन, त्यो त्यही राख्नुहोस्। ल हालेँ। ल वान। त्यो त हजुरको लक अनुसार हुन्छ अब।
जतिमा राखे नि हुन्छ होला क्या।
यहाँ नम्बर चुज गर्नुहोस् न। कति हो यो?
थ्रीमा राख्नु।
थ्री। कहाँ गयो? खोइ।
फ्रीमा हो।
उइ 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 ल।
राम्रो छ एकदम। एकदम राम्रो।
तर सिधै होइन, यति नै।
भित्ताभरि हेर्नु न, बुद्ध पनि बनाएको।
यतै निस्किने होइन?
टिका जमरा। धेरै राम्रो, धेरै राम्रो। हो र, जानु पर्यो। ल साथीहरू, म चाहिँ बाबुको स्कुलमा गएर पनि आइसकेँ है साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ video, like, comment, share, subscribe गर्नु नबिर्सिनु होला। नयाँ साथीहरू जोडिनु भएको छ भने सब्सक्राइब गरेर बेल घन्टी पनि बजाउन नबिर्सिनु होला है साथीहरू। आजलाई यति नै मेरो भिडियो। Bye bye.